आदरणीय श्रोता महानुभाव, सज्जन महानुभाव, यहाँहरू जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, सबैलाई शुभै शुभको कामना। वास्तवमा विश्व दर्शन शास्त्र दिवस आज गुरुबार बिहिबारका दिन परेको छ। विश्व टेलिभिजन दिवस र विश्व दर्शन शास्त्र दिवसको अवसरमा सबैलाई शुभकामना। अब विश्व दर्शन शास्त्र भनेको के हो भनेर हामीले चर्चा गर्दा दर्शन शास्त्र भनेको, दर्शन शब्द भनेको के त, दृश्य र प्रेक्षणे नाम गरेको अर्थबाट के हुन्छ, दृश्य भनेको देख्ने भन्ने धातुबाट लुट प्रत्यय गरेर यो चाहिँ बन्दछ। दृश्यते अनेन इति दर्शनम, दृश्यते यत् तद्दर्शनम, संस्कृतमा प्रष्ट रूपमा बताइएको छ। दृश्यते अनेन इति दर्शनम भनेको के हो त, दृश्यते अनेन इति, जसले जे सोच्यो त्यही बुझ्ने त्यही देख्नेवालालाई नै दर्शन भनिन्छ। दृश्यते इति, दृश्यते अनेन इति, यो अनेक प्रकारका जुन देखिन्छ त्यति मात्रै होइन, दृश्यते यत् तद्दर्शनम, जुन देखिन्छ। कसैले आगोलाई आगो हो भन्छ, कसैले आगोलाई कोइला हो भन्छ, कसैले आगोलाई तातो हो भन्छ, कसैले पानीलाई पानी हो भन्छ, कसैले पानीलाई हिउँ हो भन्छ, कसैले पानीलाई बरफ हो भन्छ। हेर्नुहोस् न, अब यही कुरा नै दर्शन शास्त्रले व्याख्या गर्दछ। दृश्यते यत् तद्दर्शनम, यो संसार के हो भनेर सुरु भएको संसारको महिमा बुझ्नका लागि अनि संसारमा सबै दर्शनहरू सुरु भए। अथातो ब्रह्म जिज्ञासा, संसारको सबैभन्दा सृष्टिको पहिलो कालखण्डमा ब्रह्माले ओहो संसार जलमग्न छ, म को हुँ, म कहाँबाट आएँ, यो संसार के हो भनेर सुरु भएको कुरालाई नै दर्शन शास्त्रको नामबाट व्याख्या गरियो। यसैले अब दर्शन शास्त्र भनेको वास्तवमा हेर्ने दृष्टिकोण, बुझ्ने दृष्टिकोण, अवलोकन गर्ने दृष्टिकोण, शोध गर्ने दृष्टिकोण, अन्वेषण गर्ने दृष्टिकोण, खोज गर्ने, खोजबिन गर्ने, अन्वेषण गर्ने, जान्ने, देख्ने, आफूले जे जे देख्यो जे जे बुझ्यो त्यही भन्नुलाई नै दर्शन शास्त्र भनियो। उसले प्रमाण जुटायो भने दर्शन शास्त्रको शुभारम्भ त्यहाँबाट भयो। यसैले यसरी दृश्य धातुमा लुट प्रत्यय गएर दर्शन भएर चाहिँ भनेको छ। अब यसै गरी हेर्ने हो भने दर्शन शास्त्रमा जीवनमा अगाडि बढ्नका लागि के गर्ने त? दर्शन शास्त्र कतिवटा छन् त? भौतिक आध्यात्मिक दर्शन शास्त्र भयो, त्यसपछि भौतिक दर्शन शास्त्रका कुराहरू आए। यसरी आध्यात्मिक दर्शन शास्त्र पनि के के छन्, भौतिक दर्शन शास्त्रहरूमा के के छन्, यसको व्याख्या गरेर अहिले सकिनेवाला त छैन, तर पनि थोरै व्याख्या गर्नु सान्दर्भिक हुनेछ। अब यसरी दर्शन शास्त्रहरू सुरु हुँदा संसारमा नै संसारले नै दर्शनको व्याख्या गर्न थाल्यो। संसारभरि दर्शन शास्त्रले अङ्ग्रेजीमा फिलोसोफी भन्यो। अब दर्शन शास्त्रका इतिहासहरूलाई विचार गर्दाखेरि कसरी सुरु भयो भने ब्रह्माण्ड कहाँबाट सुरु भयो, ब्रह्माण्ड कहाँ अन्त्य हुन्छ, समाज भनेको के हो, समाज गतिशील कसरी बन्यो, ब्रह्माण्ड भनेको के हो, सत्य भनेको के हो, खोज भनेको के हो, आत्मा भनेको के हो, चेतना भनेको के हो, विश्वास भनेको के हो, संस्कृति भनेको के हो, म भनेको के हो, यो धरती भनेको के हो, सबै कुरालाई बुझ्न थाल्यो। दर्शनको उत्पत्ति मानव जगतमा विचारको शुभारम्भ भयो। वातावरणलाई हेऱ्यो अनि आफ्ना जिज्ञासा अनुसारका कुराहरू गर्न थाल्यो। कौतूहलता मनमा आयो, सन्देह मनमा आयो, शङ्का मनमा आयो, आश्चर्य मनमा आयो, दुःख मनमा आयो, अनि संसारमा दर्शन शास्त्रको सुरु भयो। तर पनि अहिलेसम्म पनि कुन बेला कहिले कसरी ब्रह्मा हुँदा थियो कि दर्शन सुरु, ब्रह्मभन्दा अघि दर्शन सुरु थियो कि दर्शन शास्त्र कहिले सुरु हो भनेर किटान गएर भन्ने कसैलाई पनि थाहा छैन। ल हेर्नुहोस्, अहिलेसम्म संसारमा वेद कहिले सुरु भयो, संसारमा दर्शन शास्त्र भनेको के हो, कहाँबाट सुरु भयो, दृश्यते अनेन इति दर्शनम भनेको जसले जे जे देख्यो त्यसलाई दर्शन मानेको मात्रै छ। भनेपछि यही हो भन्छ उसले, उसले बुझेको कुरो यो मेरो हो भन्छ।
संसार कसरी चल्दैछ भने एउटा ब्रह्म सत्य जगन मिथ्या। जगत कसरी चल्दैछ, जगत संसार झुटो हो, ब्रह्म मात्रै सत्य हो भन्छ कसैले, होइन कसैले जगत सत्य ब्रह्म मिथ्या भनिदिन्छ। फेरि हेर्नुहोस् है, यो संसार चाहिँ सत्य हो ब्रह्म छैन भन्छ फेरि अर्कोले। भनेपछि यस्तो किसिमको विषयको बारेमा तर्कशास्त्र, आफ्नो आफ्ना तर्कहरूलाई अगाडि बढाउने विषयलाई नै दर्शनशास्त्र भनिन्छ। धर्मशास्त्रसँग सम्बन्धित दर्शनशास्त्र, आत्मासँग सम्बन्धित दर्शनशास्त्र, ब्रह्माण्डसँग सम्बन्धित दर्शनशास्त्र, सृष्टिसँग सम्बन्धित दर्शनशास्त्र, अनि जीवसँग सम्बन्धित दर्शनशास्त्र, ज्ञानसँग सम्बन्धित दर्शनशास्त्र, मूल्य सिद्धान्तहरूसँग सम्बन्धित दर्शनशास्त्र गएर धेरै किसिमका दर्शनशास्त्रहरू रहेका छन्। त्यसमध्ये पनि संसारमा जम्मा दुईटा दर्शन, पूर्वीय दर्शन र पाश्चात्य दर्शन भनेर अहिले बाँडिएको छ। पूर्वीय दर्शन भनेको के हो त भन्दा, पूर्वीय दर्शन भनेको चाहिँ खास गरी हेर्ने हो भने हिन्दू दर्शन, बौद्ध दर्शन, जैन दर्शन, आफ्ना आफ्ना फेरि अब यी पनि आस्तिक दर्शन र नास्तिक दर्शनहरू छन्। कसैले ईश्वरको बारेमा व्याख्या गरेको छ, कसैले ब्रह्माण्डको बारेमा व्याख्या गरेको छ, कसैले आत्माको बारेमा व्याख्या गरेको छ, कसैले परमात्माको बारेमा व्याख्या गरेको छ, जन्मको बारेमा, स्वर्गको बारेमा, नर्कको बारेमा, हैन, अनेक किसिमले चाहिँ व्याख्या गरिएका छन् सबैले। अनि अर्को भनेको चाहिँ संसारमा जम्मा पूर्वीय दर्शनमा वैदिक दर्शनभित्र पनि छवटा चाहिँ सबभन्दा मुख्य मानिन्छन्। के त भनेदेखि अब दर्शन, सांख्य दर्शन, वैशेषिक दर्शन, योग दर्शन, मीमांसा दर्शन र वेदान्त दर्शन गरिकन छवटालाई विशेष मानिएको छ। छवटा दर्शन पछाडि फेरि योग दर्शन भनेको पतञ्जलीले योगका कुराहरूका बारेमा कुरा गर्नुभयो, सांख्य दर्शन, मीमांसा दर्शन, त्यसै गरी अब शैव दर्शन, पाशुपत दर्शन, शाक्त दर्शन, यस्ता यस्ता दर्शनका बारेमा व्याख्या गरेर नसकिनेवाला, हैन। अत्यन्त मीमांसा दर्शनमा पनि फेरि पूर्व मीमांसा, उत्तर मीमांसा, हैन, जैमिनीका कुराहरू भए, कपिलका कुराहरू भए, बादरायणका कुराहरू भए, प्रत्येकका आफ्ना आफ्ना व्याख्याहरू छन्, आफ्ना आफ्ना किसिमका। जब गीतालाई गीता दर्शन भनिन्छ, गीताको दर्शनको बारेमा यसाते भीता सांख्ये बुद्धिर्योगे तिमाम शृणु बुद्ध्या युक्तो यथा पार्थ कर्मबन्धम प्रहास्यसि, गीताको अध्याय 2 को 39औं श्लोकमा हे अर्जुन, ज्ञान जसलाई मैले सांख्य दर्शन अनुसार भने, अब यही कुरो म तिमीलाई योग दर्शन अनुसार भन्दछु। ऋषिभिर्बहुधा गीतम छन्दोभिर्विविषै पृथक ब्रह्मसूत्र पवैशैव हेतुमधि भर विनिधैसितै। गीताको 13 अध्यायमा पुगेर फेरि योग दर्शनको बारेमा बताउनु भएको छ। सांख्य दर्शन, योग दर्शन, गीताभित्र पनि हजारौं दर्शनका चाहिँ भावहरू झल्किन्छन्। हेर्नुहोस्, त्यसो हुनाले वेदान्त दर्शन भनेको के हो? त्यसै गरी अब वेदान्त का शाखाहरूमा अद्वैत भनेको अरू संसारमा केही छैन, एउटै मात्रै छ भन्छन् कसैले, कसैले दुईटा कुराहरू छन् भन्छन् अद्वैत दर्शन, कसैले विशिष्ट अद्वैत, कसैले द्वैताद्वैत, कसैले विशुद्धाद्वैत, कसैले अचिन्त्य भेद, भेदाभेद, यो छ यो छैन भनेर पनि आफ्नो बारेमा व्याख्या गरेका छन्। हेर्नुहोस् है, त्यसै गरी गौडपादका कुराहरू, शङ्कराचार्यका कुराहरू, रामानुजाचार्यका कुराहरू, माधवाचार्यका कुराहरू, निम्बार्काचार्यका कुराहरू, वल्लभाचार्यका कुराहरू, चैतन्य दासका कुराहरू, यसै गरी भास्करका कुरा, वल्लभका कुरा, चैतन्यका कुरा, निम्बारकका कुरा, वाचस्पतिका कुरा, मिश्रका कुरा, सुरेश्वरका कुरा, विज्ञानका कुरा, भिक्षुका कुरा, अब आफ्ना आफ्ना छन्। परमहंसका कुरा, विवेकानन्दका कुरा, रमण महर्षिका कुरा, अब कसका कुरालाई मान्ने भन्दा यो जगत चाहिँ ब्रह्म सत्य जगत मिथ्या भनेर मान्नुपर्छ। उपनिषदहरूका कुरा, अब यो दर्शनको बारेमा यतिसम्म बताइएको छ। त्यसैले अथातो ब्रह्म जिज्ञासा, ब्रह्मालाई म के हुँ, कहाँबाट सुरु भएँ भनेर सुरु भएकोबाट संसारमा दर्शन सुरु भयो। यसैले यो दर्शन शास्त्रको महिमालाई अब सबैभन्दा पहिलो दर्शनको रूपमा शास्त्रले हेरेको के छ भने, शास्त्रले कठोपनिषदलाई पनि उसै गरी मान्दछ। ओम सहना भवतु सहनौ भुनक्तु सहवीर्य करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै ओम शान्ति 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 भनेर सुरु भएको छ। अब दर्शनका कुराहरू त ओमकार भन्दा अगाडिबाट सुरु भयो। यसैले दर्शन शास्त्रको व्याख्या गर्न सक्ने अवस्था छैन। यसको चर्चा गर्यो भने मानिसले संसार बरु प्रलय होला तर सक्दैन। दर्शन शास्त्रको बारेमा अध्ययन गरौँ, सबैलाई आनन्द मिलोस्, यही शुभकामना।